जुन जानकी मन्दिर छ त्यो जानकी मन्दिरको अगाडिमा यसरी चाहिँ यो तेलहा मराको पोखरीको अवस्था चाहिँ तपाईँहरू चाहिँ हेर्नु। मलाई दुःख लागेको छ, तपाईँहरूले चाहिँ बोलिराख्नु भएको छैन, मलाई दुःख लागेको छ।
एकरा मात्रै जे है गन्दा करियौ, बजट निकालियौ आ फेर जे है गन्दा करियौ, बजट निकालियौ, खइयौ।
दुर्भाग्य छै जानकी चौक और जानकी मंदिर के।
जुन जानकी मन्दिर छ त्यो जानकी मन्दिरको अगाडिमा यसरी चाहिँ यो तेलहा मराको पोखरीको अवस्था चाहिँ तपाईँहरू चाहिँ हेर्नुहोस्, जसको बारेमा चाहिँ हामीले यति धेरै विरोध गर्दा पनि चाहिँ अझै पनि यो चाहिँ सुध्रिन सकेको छैन, यो चाहिँ सौन्दर्यकरण हुन सकेको छैन, यो चाहिँ काम चाहिँ अझै पनि रुकिसकेको छ, यो काम चाहिँ अगाडि बढिरहेको छैन। तपाईँहरू अन्दाजा लगाउनुहोस्, हामीले विरोध गरिरहँदा पनि सम्बन्धित निकायले खासै चाहिँ चासो गर्दैनन्। अब तपाईँहरू विचार गर्नुहोस्, यो काम, यो चाहिँ कार्य चाहिँ कति दिनमा हुन्छ या कति घन्टा लाग्छ, तर पनि चाहिँ यो वर्षौँ लागिसक्यो, वर्षौँ भइसक्यो, त तै पनि चाहिँ यो काम चाहिँ ठिक हुन सकेको छैन, यो चाहिँ फोहोर चाहिँ उठ्न सकेको छैन। र यो चाहिँ हामीले हेर्न सक्छौँ, यो झारपात चाहिँ यस्तो उम्रिसकेको छ। यहाँ हेर्नुहोस्, यो पोखरीको डिलमा चाहिँ यसरी चाहिँ झारपात चाहिँ उम्रिसकेको छ। यता चाहिँ हामीले हेर्न सक्छौँ, यहाँ चाहिँ कचरै कचरा छ। यो कचरा चाहिँ हेर्नुहोस्, यो कचरै कचरा छ। यो कचराले चाहिँ यो भरिसकेको छ। यो पोखरीको डिल तपाईँले देखिराख्नु भएको छ। यो तेलहा मरा भन्ने पोखरीको चाहिँ अवस्था, यो चाहिँ पोखरीको अवस्था छ। र यो ठ्याक्कै अपोजिटमा तपाईँले हेर्नुभयो भने त्यो चाहिँ जानकी मन्दिर छ, जुन चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गराउनको लागि चाहिँ विभिन्न सम्बन्धित निकायहरू या विभिन्न निकायहरूबाट चाहिँ पहल भइरहेको अवस्थामा छ। तैपनि चाहिँ यो अवस्था चाहिँ सुध्रिन सकेको छैन। यदि पूजापाठ गर्ने श्रद्धालुहरू आउनुभयो भने चाहिँ अन्य ठाउँमा नगएर यो पोखरीमा पनि आएर चाहिँ घुमघाम गर्न सकिन्छन्, यहाँ चाहिँ जल लिन सकिन्छन्, त्यहाँ चाहिँ कलको पनि व्यवस्था गरिएको छ। तर यस्तो अवस्था छ, यहाँ चाहिँ यो सही ढङ्गले चाहिँ व्यवस्थित हुन सकेको छैन। तपाईँहरू विचार गर्नुहोस्, यो चाहिँ व्यवस्थित हुन सकेको छैन भने योभन्दा चाहिँ विडम्बना के हुन सक्छ? हाम्रो जनकपुरधाम आज चाहिँ धार्मिक स्थल भनेर चिनिन्छन्, तैपनि अवस्था चाहिँ सुध्रिन सकेको छैन। यो चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ कहिले सूचीकृत हुन्छ ल तपाईँहरू आफै विचार गर्नुहोस्। जब कि चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गराउनको लागि चाहिँ विभिन्न मापदण्डहरू हुने गर्छन्, तर मापदण्डहरू चाहिँ कहिल्यै पुरै हुन सक्दैन, कहिले पुरा हुन सक्दैन। यदि यस्तै अवस्था रहिरह्यो भने यो कचरापुर भनेर चाहिँ हाम्रो सामाजिक सञ्जालमा त निकै भाइरल भइरहेको हुन्छ कि हाम्रो जनकपुरधाम भनेर कचरापुर भनेर भनिन्छ भनेर जहिले नै भइरहेको हुन्छ। तर यही नै सत्य हो, यही नै सत्यता हो। योभन्दा बढी विडम्बना अरू केही हुन सक्दैन। यो कचरे कचरा या एकर एना है त एकर कुछ कह चाहबे अपनै? के कह चाहबे अपनै? यस्तो छ विडम्बना। यहाँ चाहिँ हाम्रो सर्वसाधारणहरूले केही बोल्नै मान्दैनन्। कहाँबाट ठिक हुन्छ महोदय, कहाँबाट ठिक हुन्छ? यदि सर्वसाधारणले बोल्न चाहिँ जुन दिन सुरु गरिहाल्यो भने कुनै पनि सम्बन्धित निकायको चाहिँ यति पनि हिम्मत हुँदैन कि केही चाहिँ गलत गर्ने। तर हाम्रो सम्बन्धित हाम्रो यहाँ छन्, यहाँ हाम्रो मेयरज्यूहरूलाई जिताउने या त कुनै न कुनै माध्यमबाट त जिताउने या त यिनीहरू नै हुन् राज्यलाई ट्याक्स तिर्ने, राज्यलाई ट्याक्स तिरेर चाहिँ उनीहरूले चाहिँ पैसा खाने गर्छन्, उनीहरूले स्यालेरी लिने गर्छन्। तर हाम्रो चाहिँ जनताहरू पनि बोल्न मान्दैनन्। योभन्दा विडम्बना अरू के हुन सक्छ? यदि म एक्लै बोलिरहेको छु भने एक्लैले परिवर्तन कहिले हुन सक्दैन, तर एक एकले बोल्यो भने परिवर्तन पक्कै पनि हुन सक्छ। मलाई दुःख लागेको छ, तपाईँहरूले चाहिँ बोलिराख्नु भएको छैन, मलाई दुःख लागेको छ, तपाईँले भन्न चाहन्छु।
अपने के हम ई कहऽ चाहै छी जे एते लगान ई ऐतिहासिक माने जगह होइत में भी माने दुर्गम बना के रखने छै, एते लगान खर्च कऽ कऽ भी माने ई एहिके कोई व्यवस्था नहि, कोई वास्ता नहि करि रहल है। दुर्भाग्य छै जानकी चौक और जानकी मंदिर के संदर्भ में जे छै से एहिके दुर्भाग्य छै, बुझलियै? एते लगान खर्चा कऽ कऽ भी एहिके कोई देख रेख
केहु कुछ रेख देख नहीं है।
कोई
जबकि आई जानकी जनकपुरधाम धार्मिक स्थल कह के चिने छै, आई धार्मिक आई पोखरिए पोखरी के शहर कह के आई नहीं, आई जनकपुरधाम के चिने है। जे नहीं कहै छै 72 कुण्डे पोखरी सब जे छै ये जनकपुरधाम में अवस्थित छै। लेकिन आई के दिन में देखबै तऽ सबे लिफ्ट भऽ गेलै, ओ कैप्चर भऽ गेलै, ओ अतिक्रमण भऽ गेलै, लेकिन केओ बाजऽ नहि चाहै छै। लेकिन अपना ही बजले हमरा बहुत खुशी लागल। अपने कुछ कहऽ चाहबै सर?
नहि, एकर माने एकर कोनो देखे रेख करे वाला न है, बुझली कि ना?
जी।
एकरा मात्रे जे है गन्दा करियौ, बजट निकालियौ आ फेर जे है गन्दा करियौ, बजट निकालियौ, खइयौ। लोग यहाँ पर अयलक तऽ झाड़ा फिरलक, पेशाब कयलक। ई पोखरी के की अर्थ भेलै?
तऽ मान के चलू कोनो आदमी यदि दिशा पेशाब करि रहल है तऽ ओहि व्यक्तिमे गलती देबै कि सम्बन्धित निकाय के गलती देबै?
पैसा लगा के कोन फायदा? ओकरा गलती।
सम्बन्धित निकाय के कैला देबै गलती, कैला देबै?
ओकरा व्यवस्थित करे पड़लै।
व्यवस्थित करऽ पड़तै।
व्यवस्थित करे पड़लै, बोलबत्ती।
रखे पड़लै, गार्ड रखे पड़लै, सुरक्षा करे पड़लै,
दोकानदार के हटावे ला आदमी रखे छै, एहिके देखरेख करे ला आदमी नहीं चाही।
नहीं है, मतलब व्यवस्थित नहीं है, ताहि दुआरे मतलब सम्बन्ध मतलब सर्वसाधारण जे व्यक्ति है बाध्य स्वरूप मतलब ओ जथाभावी रूपमे शौच करै छै, से नहि कहऽ चाहबै अपने।
सब करे ला चाही ना। हाँ, जी सर, जी,
और एकटा व्यक्ति एकटा और बहुत बढ़िआँ बात अहाँ जोड़ऽ चाहलियै कि यदि कोनो भी बजट निकासन जब जे होइ छै तऽ ओ बजटके की होइ छै, कुछ दिनके लागि मतलब सरसफाइ कऽ देली, लेकिन दीर्घकालीन सोचिके नहि करै छै।
नहीं,
कुछे समयके लागि ओ साफ सुथरा केलाके बाद पुनः मतलब ओ कचरा थुपरे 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 तऽ फेरो पहिले जकाँ हालत भऽ जाइ छै, आ ताहिके बाद फेरो साफ करैके लागि फेरो बजट विनियोजन भऽ के निकासन करै छै। एहि तरीकासँ मतलब राज्यके धुकुटी जे होइ छै से ई सिर्फ सिधाबैके लागि टेक्निक मात्रै भेलै।
मात्र हाँ जी सर, खाली पैसा कमाए के एगो ई टेक्निकल भेलै।
ल तपाईँले सुन्नुभयो नि, योभन्दा विडम्बना अरू केही हुन सक्दैन। कृपया सम्बन्धित निकायहरू तपाईँहरू ध्यान दिनुहोस्, विचार गर्नुहोस्। तपाईँहरूले राम्रो काम गर्नुभयो भने तपाईँकै वाइ वाइ हुन्छ, तपाईँकै हामी गुणगान गाउँछौँ, न कि यसरी चाहिँ आलोचना गर्छौँ। त्यही भएर कृपया तपाईँहरू पनि ध्यान दिनुहोस्, म यति नै भन्न चाहन्छु। र यसरी चाहिँ तपाईँहरूले जसरी चाहिँ हाम्रो धार्मिक स्थललाई, धार्मिक ठाउँलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले दुर्गन्धित गराइराख्नु भएको छ, यो कदापि भएन। हो, सर्वसाधारणमा पनि गल्ती छ, गल्ती छैनन् भन्ने छैनन्, तर व्यवस्थित पनि त छैन। व्यवस्थित भयो भने यदि कुनै पनि व्यक्तिले यदि केही गलत गरिरहेको छ भने त्यसलाई चाहिँ कुनै कानुन बमोजिम त्यसलाई चाहिँ कारवाही हुनसक्छ। तर यसरी चाहिँ तपाईँले व्यवस्थित बिना चाहिँ उनीहरूले बाध्य स्वरूप फ्याँकिरहेछन् भने तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ कि कसो।
जी सर।
हस्, धन्यवाद।